हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका वडा नम्बर 5 निवासी हुम्ला फुटबल एकेडेमीका फाउण्डर एवं कोच विष्णु रावतजी यहाँ मसँग हुनुहुन्छ। ब्याकग्राउन्डमा हाम्रा ससाना यहाँ भाइ बहिनीहरू पुरा फुटबल खेलमा यहाँ मस्त रहिरहनु भएको छ। अब यो कहिलेबाट यो सुरुवात भयो? यसरी यो सिमीकोटको यो रङ्गशालामा बिहान बिहान पुरा यो धुलाम्मे यो चौरमा पुरा मैले खेलाइरहेको देखिरहन्छु। म यो बाटो हिँडिरहँदाखेरि यसको बारेमा के हो, यो उद्देश्य के हो, यहाँ बालबालिकाहरू कति छन्, यसको लागि यो स्रोत कहाँबाट आउँछ आदि इत्यादिको बारेमा बताइदिनको लागि म हाम्रा कोच विष्णु रावतजीलाई अनुरोध गरेँ।
सर्वप्रथम त सबैलाई नमस्ते। म यो हुम्ला फुटबल एकेडेमी मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो संस्था हुम्ला फुटबल एकाडेमीद्वारा पनि सबै हुम्लावासी दाजुभाइ तथा दिदीबहिनी, अभिभावकज्यूहरू सबैलाई नमस्ते गर्न चाहेँ। अनि यो हाम्रो स्थापना चाहिँ 2077 सालमा भएको हो। यो हाम्रो लक्ष्य भनेको चाहिँ हुम्ला जिल्लाबाट एकदम चम्किला फुटबलका ताराहरू निकाल्ने उद्देश्य हो र हुम्ला जिल्लाको प्रतिनिधित्व गर्दै तपाईँको राष्ट्रिय क्लबहरू र यो राष्ट्रिय टिममा चाहिँ हाम्रो खेलाडीहरू समावेश गर्ने हाम्रो लक्ष्य हो। अहिले हामीसँग बिहान र बेलुका गरेर तपाईँको करिबन 80जना जति भाइबहिनीहरू समावेश हुनुहुन्छ। मैले तपाईँहरूलाई जानकारी पनि गराइसकेँ योभन्दा लाइभबाट पनि, अनि हाम्रो शिव सरलाई पनि आजको लागि धेरै धेरै धन्यवाद। यो स्रोतको कुरा गर्नुहुन्छ भने अहिले हामीलाई हाम्रो यो सहयोगी हातहरूबाट पनि सहयोगहरू भइरहेको छ। अब हाम्रो यो फुटबलको सर्वोच्च संस्था एन्फाबाट पनि अलिकति बलहरू र विशेष गरी चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु यो हाम्रो सहयोगी हातहरूलाई, जुन हुम्ला जिल्लाको फुटबललाई पनि एकदम माया गरेर यो खेलकुद सामग्री र फुटबलहरू प्रदान गरिदिनु भएकोमा धन्यवाद दिन चाहेँ मैले।
अनि हजुरले सिकाइरहनु भएको छ, अनि कतिको यहाँ उनीहरूको सिप विकास भइरहेको छ, प्रगति कतिको भइरहेको छ, कतिको हजुर सन्तुष्ट हुनुहुन्छ?
यसमा अब एकदम अहिले हुम्लामा फुटबल माहौल एकदमै राम्रो छ। सर्वप्रथम त म पत्रकारज्यूहरूलाई, अभिभावकज्यूहरूलाई र यो हाम्रो जिल्लाका प्रतिनिधिज्यू, गाउँपालिका, सिमीकोट गाउँपालिका वडा अध्यक्षज्यू सबैलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँले देख्न पनि सक्नु भएको छ, एकदमै यो बिहानदेखि नै एकदम क्रेज होइन हुम्लामा। हुम्लाको फुटबल माहौल अहिले यति राम्रो भएको छ कि यो म विशेष यो साना भाइबहिनीहरूलाई चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्दछु र अभिभावकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पछिल्लो समय फुटबललाई एकदमै माया गर्नुभएको छ उहाँहरूले होइन, आफ्नो बच्चाहरूलाई पनि फुटबलबाट केही सिकोस् भनेर बिहानै ग्राउन्डमै पुर्याएर जानुहुन्छ होइन। अब पहिलाको परिप्रेक्ष्य हेर्ने हो भने त अब फुटबल खेलेर के गर्छस् भन्ने मान्यता थियो, जुन अहिले परिवर्तन भएको छ। यो हाम्रो हुम्ला फुटबल एकेडेमी हामी कोच टिमहरू यसरी लागिरहेका छौँ, भाइबहिनीहरू पनि यसरी लागिरहनु भएको छ। अब वैशाख 18 गतेदेखिको हाम्रो सुरु भएको यो यस वर्षको प्रशिक्षण एकदम सफल भएको छ। अब आजको आजै नै केही सिक्ने होइन, दिन प्रतिदिन प्र्याक्टिसले मान्छेलाई एकदमै दक्ष बनाउँछ भने जस्तै अब एकदमै राम्रो भइरहेछ। जस पहिलाको तुलनामा पास कन्ट्रोलिङहरू, अब अनुशासनहरू एकदमै राम्रो देखेको छु मैले। अब यो एकाडेमीबाट प्रशिक्षण भइरहेको छ। अझै पनि म सबैलाई आग्रह गर्न चाहन्छु, एकाडेमीबाट प्रशिक्षण भइरहेको छ, केही सिपहरू लिनुहोस्, केही सिक्नुहोस्, हुम्ला जिल्ला र राष्ट्रको लागि योगदान दिनुहोस्, फुटबलबाट आफ्नो नाम राख्नुहोस् भन्ने म एकदम भन्न चाहन्छु।
हजुर जस्तो क्षमतावान सिपवान व्यक्ति यो जिल्लाबाट पलायन भएर काठमाडौँतिर विदेशतिर एकदम पलायन भइरहेको अवस्थामा हजुर यही आफ्नो जन्मभूमिमा आएर हुम्ला जिल्लाको यो धुलाम्मे यो चौरमा केही गरौँ भन्ने भावना बोकेर हजुर लागिरहनु भएको छ। हजुरलाई एकदम बेस्ट अफ लक, शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
फुटबल खेल्न आउँछ? के नाम हो? रमाइलो लागिरहेछ?
खेल्ने बिचमा खेल। हेर सुविधा, सुविधा, सुविधा। हो, ए सुहाना, हेर न ढङ्ग, हेर न ढङ्ग।
रमाइलो लागेको छ तपाईँहरूलाई? रमाइलो लागेको छ फुटबल खेल्दा? हो, नमस्ते। कति बजीसम्म खेल्नुहुन्छ? नमस्ते। रमाइलो छ होइन? कति बजीसम्म खेल्नुहुन्छ? कति बजे आएको बिहान?
तारा देवी,
7 बजे, 6 बजे।
बल लिएर जाऊ, आयो बल आयो। ए युनिसा, हेर चेक चेक, लैजाऊ लैजाऊ सविता, जाऊ। सविता अगाडि खेल न, अगाडि खेल न, अगाडि खेल।